स्वर्गीय लक्ष्मणबाबु श्रेष्ठको परिकल्पनामा 19 वर्षअघि निर्माण गरिएको केबलकार 2054 साल मंसिर 8 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। मनकामना केबलकारमा 19 वर्षको अवधिमा 1 करोड 29 लाख जना यात्रु चढेको जनाइएको छ। केबलकारमा वार्षिक 10 लाख यात्रु चढ्ने गरेको कम्पनीले जनाएको छ। प्रसिद्ध मनकामना मन्दिरसम्म पुग्ने यो केबलकार स्वर्गीय लक्ष्मणबाबु श्रेष्ठले परिकल्पना गरेका थिए। केबलकारले प्रति घण्टा 600 यात्रु बोक्न सक्ने कम्पनीले जनाएको छ। कम्पनीले आगामी दिनमा 3 वटा डिब्बा थपेर सेवालाई अझ बढी प्रभावकारी बनाउने लक्ष्य लिएको छ। कम्पनीले यात्रुहरूको चाप बढी भएका कारण सेवा विस्तार गर्न लागेको जनाएको छ। हाल 31 वटा केबलकारहरू सञ्चालनमा रहेका छन्। वार्षिक 10 लाख भन्दा बढी भक्तजन केबलकार चढेर मनकामना मन्दिरको दर्शन गर्न जाने गरेका छन्। अस्ट्रियाको प्रख्यात कम्पनी डोपलमायरको मेसिनरीहरू जडान गरेको यस केबलकार 100% सुरक्षित रहेको र विश्वकै सर्वोत्कृष्ट केबलकार रहेको कम्पनीले दावी गरेको छ।